बिस्तारै आइज है, बिस्तारै। हेलो गाइज, ल देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी ट्याक्क रानी महल यहाँनिर पारी देख्न सक्नुहुन्छ। Oh my god, what a view. र अहिले चाहिँ हामी चाहिँ यहाँ ट्याक्क लाएर यो नदीमा चाहिँ आएका छौँ होइन, खोलामा। ल हाम्रो चाहिँ यो फर्स्ट लट चाहिँ सेकुवा चाहिँ रेडी भयो है त। ल एकचोटि चाहिँ खाएर हेरौँ कस्तो छ, ट्राई गरौँ है त। Hello guys, welcome to my another new vlog. सबैजना सन्चै हुनुहुन्छ होला and I am also good, म पनि ठिक छु। र आज चाहिँ आफ्टर लङ टाइम पछि चाहिँ मैले एउटा चाहिँ भ्लग बनाउँदैछु, भ्लग लिएर आएको छु। र यो भ्लग चाहिँ हाम्रो यहाँ बुटोलदेखि, अहिले चाहिँ म यो बुटोलमा छु र यहाँदेखि हाम्रो पाल्पा रानी महलसम्मको हुनेछ। र हामी आज रानी महलमा चाहिँ उयो बस्ने पनि छौँ होइन, स्टे पनि गर्नेछौँ होइन। सो अब बाटोमा जाँदा के कस्तो हुन्छ, आजको भ्लग चाहिँ कस्तो हुन्छ सबै देखाउने छु, सबैले हेरिदिनु होला गाइज। त्यही हो गाइज। अहिले चाहिँ हामी ठ्याक्क यो केराबारीदेखि अलि अगाडिपट्टि यो ठाउँमा आइसकेका छौँ होइन। यस्तो मजाको हावा चलेको होइन, यस्तो शीतल छ। अब हामी उता बुटोलतिर त लास्ट गर्मी छ अहिले होइन, तर यतातिर त यति मजाको हावा लगाइरहेको कि कुरै नगरौँ होइन। र बाटोमा चाहिँ मैले केही भ्लगहरू चाहिँ बनाउन पाइनँ, किन भन्दा त्यो पुरै धुलो छ क्या बाटो यतातिरको होइन। अहिले चाहिँ हामी फेरि ठ्याक्कै यही सेम प्लेसमा आइसकेका छौँ। यो सधैँ आउँदाखेरि हामीले खाजा खाने ठाउँ होइन, बोटुक चिया खाने ठाउँ जोरदार आइपुग्यौँ। र यहाँ चाहिँ अब चिया नास्ता खाएर अनि हामी चाहिँ यता जानुपर्ने हुन्छ। र अब हामी डाइरेक्ट चाहिँ हामी रानी महल जान्छौँ अनि त्यहाँ माथि चाहिँ स्टे गर्ने ठाउँ छ। अनि एकछिन उतातिर घुम्छौँ, फोटो सोटो खिचेर अनि फर्किने भन्ने चाहिँ प्लान छ। अहिले चाहिँ हामी यहाँ छौँ, अब बटुक खाइन्छ हामीले होइन। ल यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ आइटमहरू बनिरहेछ। के खाने हो? हामीलाई हो। र यहाँ चाहिँ अब चिया खाने भन्नुभयो, दुधै दुधको हो। ल यहाँ दुधै दुधको चिया अनि यहाँ बोटुक पकौडा खान लगाइरहेका छन्। र यिनी दुईजना तिमीहरू नगएको होइन उता अहिलेसम्म? कस्तो के भइरह भन, कस्तो फिल भइरह?
हेरौँ अब गएपछि के हुन्छ अब होइन,
त्यही त अब
पुग्नु पर्यो गन्तव्यमा पहिला।
ल यता चाहिँ चिया खा, पहिला नास्ता चरप्प खाएर हिँडौँ। र हामी चाहिँ हिजो पनि खासै सुतिएको छैन, अनिलो भएर होला अलिकति गाह्रो भएको छ। सो हेर्दै गर्नु होला गाइज। म अब ल गाइज, हामी चाहिँ अहिले जोरदार टक्क नास्ता सास्ता खाएर हामी चाहिँ निस्किएको। र अहिले चाहिँ मैले बल्ल यो माउन्ट चाहिँ अगाडि लगाएको छु होइन। सो हेरौँ कस्तो हुन्छ। आफ्टर धेरै टाइमपछि चाहिँ मैले यो भ्लग बनाइरहेको छु कि होइन, त्यही भएर अलिकति क्यामेरामा बोल्दाखेरि त्यो हुन्छ नि अलिक बानी लागेको छैन नि त, धेरै टाइमपछि फेरि बोल्दैछु, त्यही भएर त्यस्तै भइरहेछ, हेरिदिनु होला। र यतातिरको यस्तो मजाको शीतल छ कि होइन, चिसो छ कि यतातिर, कति आनन्द आइरहेको यार। हामी उहाँ बसिरहेको होइन, पुरा गर्मीले पाकेको मान्छेलाई त होइन यतातिर आउँदाखेरि पनि सर हावा खान आउँदा पनि कस्तो मजा आउँछ क्या, रमाइलो हुन्छ नि त। अब यो गर्मीभरि त यतातिर चाहिँ होइन घुम्नको लागि चाहिँ बेस्ट प्लेस हो यो भनेको चाहिँ होइन। सो we enjoyed. यहाँबाट चाहिँ हाम्रो यो माथि मराङकोट जाने बाटो हो है गाइज, यहाँबाट माथि जान्छ है।
मराङकोट पनि हामी गएको पहिल्यै धेरै भयो नगएको चाहिँ। मराङकोट हो कि के भन्छ, मराङकोटै हो।
छुट्टै आफ्नै खालको
भयो, पछाडि बसेर नबोल त। एउटा त्यो एउटा टिकटकमा थियो है के अरे, पछाडि बस्ने चाहिँ अगाडिकोले कुरा गरिरहेको हुन्छ अनि नबुझिकन अँ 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 मात्रै भन्छ क्या, त्यस्तो चाहिँ नगर तैँले चाहिँ।
मात्र भन्छ, पछाडि पनि बोल्छ।
र देख्न सक्नुहुन्छ यो भ्यू बा दामी छ होइन, मजाको।
कहाँ जाने हो?
अब टक्क लाएर हाम्रो यो के भन्छ अगाडि ठाउँै नामै याद छैन मलाई फेरि। र यो बाटो चाहिँ पोखरा बुटोलको यो के पृथ्वी हाइवे भन्छ होला होइन, पृथ्वी राजमार्ग होला, ए सरी सिद्धार्थ राजमार्ग होइन र, सिद्धार्थ राजमार्ग हो यो चाहिँ। यो भनेको चाहिँ अलिकति कस्तो हुन्छ भन्दाखेरि गाडीहरू चाहिँ अलिकति होइन फ्लो चाहिँ अलि धेरै नै हुन्छ, किन भन्दा पोखरा जानको लागि मान्छेहरू प्रायः धेरै जसो यहीँ बाटो हिँडिरहेको हुन्छ क्या, त्यही भएर अलिकति विचार गरेर हिँड्नुपर्छ, हतार गर्नु भएन होइन। बाटोमा त्यस्तै हो, आनन्दले चाहिँ जानु पर्यो। ल गाइस देख्न सक्नुहुन्छ यो बजार चाहिँ कस्तो हो भन्दाखेरि होइन, यहाँ पुरै अर्ग्यानिक पाउँछ क्या होइन। अस्ति नै पनि हामीले यो केरा लिएर गएको थियौँ, यो हेर्न सक्नुहुन्छ यतातिर पुरै यो सागसब्जीहरू सब यहीँ हो उत्पादन भएको छ, अनि यहीँकै हुन्छ क्या, सब लोकल हुन्छ। यो सबै लिएर जानु हुन्थ्यो, हामी भोलि फर्किँदाखेरि चाहिँ लिएर जान्छौँ, आज चाहिँ लगिँदैन, किन भन्दा आज हामी यता जाँदैछौँ होइन, अनि यता जाने मान्छेले अब यता लिएर जाने कुरा भएन। सो डुम्रे खोला पुल रे। ओके, यहाँनिर चाहिँ हाम्रो अरियाल पनि पाउँथ्यो अस्ति नै, एकचोटि चाहिँ मैले ट्राई गरेको थिएँ, अब हेरौँ।
नगर नगर भाइहरू हुन्छ घुम्दै यसो मालपातिर।
हजुर यहाँ चाहिँ हाम्रो चेकिङ रहेछ। हजुर लाइसेन्स हो त्यो चाहिँ, त्यो ल्याउनु त मलाई, त्यो एक्सपायर भएको छैन, यो तिरेको चाहिँ यहाँ छ है रसिद चाहिँ। यो ल्याउनु त म राख्छु यो। अस्ति तिर्दाखेरि एक्सपायर भइसकेको थियो, 2 वर्षको फाइन हानेर 4000 एक्स्ट्रा फाइन तिरेको मैले।
है ख्याल गर्नु पर्थ्यो।
के कस्तो यो अस्ति भर्खर तिरेर आएको, यो नि रिन्यू गरेको सबै।
फाइन हालिदिनु।
दुइटा स्कुटीको र बाइकको बुझाउँदा 48,000 बुझाएको यार।
गाह्रो छ सर, त्यही बाप रे बाप, त्यही भएर त गाह्रो छ हामीलाई।
गाइस हामी चाहिँ आफ्टर लङ टाइम पछि चाहिँ म चेकिङमा पसेको छु, I mean परेको छु होइन। ठ्याक्क कस्तो क्यामेरा मैले किन बन्द गरेँ हुम्ला यार, ठ्याक्क तिनीहरूले चेक गर्दा गर्दै अफ गरिदिइहालेँ, फेरि अफ गर्न भन्छन् नि त कोही कोहीले, अनि त्यही भएर अफ गरिदिइहालेको थिएँ, तर केही भनेनन्। धन्न चेकिङमा चाहिँ मैले अस्ति तिरेर आएको थिएँ कि यो सबै, अनि नतिरेको भए त एक्सपायर भइसकेको थियो, मेरो लाइसेन्स पनि एक्सपायर भएको थियो, अनि यो गाडीको पनि कर तिरेको थिएन मैले। बा मैले यही कुरा लास्ट टाइम होइन, म पोखरा जाँदाखेरि यहीँ बाटोबाट गएको थिएँ, म यहीँ ठाउँमा भनेको थिएँ कि, अनि मेरो चाहिँ गाडीको के अरे फेल भएको छ बिलबुक पनि, चेकिङ नपरे हुन्थ्यो भनेर भनेको थिएँ। अनि म त्यत्रो पोखरा त्यो उता हामी कुस्मातिर पर्वत होइन कति लङ टुर गयौँ क्या 5-6 दिनकै, तर एक ठाउँ पनि चेक गरेको थिएन क्या कहिले पनि। र आज चाहिँ मलाई तिन वर्ष लाग्यो होला सायद होइन, आफ्टर 3 इयर्स पछि चाहिँ मलाई चाहिँ चेकिङ चाहिँ गरायो है, आज चाहिँ चेकिङमा परेको है फर्स्ट टाइम चाहिँ।
चेक नगरिकन गयो अगाडि।
होइन त्यो चाहिँ रिन्यू गराएको छैन भने पनि आफैलाई चाहिँ प्रब्लम हुन्छ होइन। अब गाडी हो, कहिलेकाहीँ होइन एक्सिडेन्टहरू हुनसक्छ, केही प्रब्लमहरू हुनसक्छ। अनि त्यस्तो भएको केसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि लाइसेन्स एक्सपायर छ भने त्यो लाइसेन्स नभए सरह नै हो क्या होइन, त्यो आफूलाई चाहिँ एकदमै त्यो प्रब्लमहरू हुन्छ होइन। त्यही भएर चाहिँ सबैले चाहिँ होइन गाडीको करदेखि लिएर गाडीको लाइसेन्सहरू रिन्यू गर्ने कुराहरू गर्नु होला भन्न चाहन्छु म सबलाई। ल गाइज हामीहरू चाहिँ अहिले लगभग हामी यहाँ बर्दुन पुग्न लागिसकेको छौँ होइन। यो तलको हाइवे हो, र माथि देख्न सक्नुहुन्छ हाम्रो तानसेन बजार देखिरहेको यहाँबाट। र अब हामी चाहिँ एकैछिनमा बर्तुन जान्छौँ अनि त्यहाँबाट हामी कता यता राइट जानुपर्छ हामी होइन। र हेर्दै गर्नु होला, देखाउँछु हजुरलाई। टक्क लाएर अब यतातिर चाहिँ लाली गुराँस पनि फुल्यो होला पाल्पातिर होइन। हाम्रो घरतिर त म अस्ति गएको थिएँ, अस्ति जाँदाखेरि चाहिँ फुलेको थिएन। अब फुल्ने बेला भयो नि त होइन, चैत वैशाखमा त अब मजाले लाली गुराँस फुल्ने बेला भयो, काफल पाक्ने होइन। अब मजा आउँछ नि त यति बेला गाउँतिर। हाम्रो पाल्पा पनि त अब अर्घाखाँची पाल्पा भनेको त लाइक एउटै त हो नि होइन। नेचर, मौसमहरू होइन, इन्भाइरोमेन्ट धेरै कुराहरू सिमिलर छ क्या। ल हामी अहिले ठ्याक्क बर्तुन आइसकेका छौँ। म त यो पोखराको भ्लगमा पनि देखाएको छु यो कुराहरू। अब यहाँबाट हामी सिधा गयो भने चाहिँ हामी यता पोखरा गइन्छ, हामी यहाँबाट यता लेफ्ट जाने हो। यता गयो भने हामी चाहिँ कहाँ गयो तिनीहरू? सिधै गयो क्या हो? तिनीहरू सिधै गयो कि? फोन हान त, फोन हान। तिनीहरूलाई थाहा छैन नि त यता जाने भन्ने, तिनीहरू डाइरेक्ट गयो जस्तो लाग्यो क्या मलाई। तिनीहरू जान पर्ने यता पाल्पातिर चाहिँ पोखरा गयो क्या तिनी केटाहरू। र यता चाहिँ मान्छेहरूले नुहाउने बस्ने यहाँ
देखाएको छ फेरि मास्टर
न रफ नभन्नु भल अन छ कि यो राख्ने हो, कन्टेन्ट हुन्छ नि त।
अब घरमा अलि छाडा किन्नुपर्छ
कहाँ त्यस्तो बोल्ने
जान्न छाडा
सोच्छु।
होइन र
र यताबाट हामी तानसेन गइन्छ भने हामी यता तानसेन नगइकन यताबाट हामी निस्किन्छौँ है त। र हाम्रो यो माथि देख्न सक्नुहुन्छ सल्लेरी डाँडा होइन, यहाँ चाहिँ मजाको रमाइलो छ जे होस्। यहाँबाट तमघास चाहिँ 75 किलोमिटर रहेछ अनि हाडथोक चाहिँ 10 किलोमिटर रे। हामी यताबाट जाँदाखेरि के अरे हाम्रो भैरवी स्थान जाने पनि यहीँबाटै हो क्या, यतैबाट। ऊ माथि डाँडामा गएपछि धेरै धेरै छैन, बाटै यहीँ हो, सर्टकट भन्ने कुरै छैन नि, यहीँ बाटो हो नि त, जाने बाटो चाहिँ यहीँ हो त।
रानी महल भन्ने कहाँ हो?
ए रानी महल हामी चाहिँ जहाँ जान लाग्यौँ त्यहीँ त हो नि जाने, त्यहीँ।
उता होइन रानी महल, म त छोडेर आएँ।
इधर का मौसम बहुत अच्छा है ना, धूप तो आज ये के अरे दोपहर में धूप ही होता है थोड़ा, सुबह शाम को।
शामको
आप वहीं रह के उधर ही बैठ के आए?
क्याम्पमै रहेछ रानीमहलको सामने।
ए ठीक है ठीक है, ल ठिक है। यो हाम्रो चाहिँ इन्डियाबाट आउनुभयो रहेछ, हाम्रो रानी महल गएर। ल हामी चाहिँ सबजनाले चाहिँ हाई गरिदिनु भएको छ। ल कस्तो नेपाल चाहिँ कस्तो लाग्यो? अच्छा है, आते रहना चाहिए इधर,
ठुलो छ
राफ्टिङ गर्ने
थोड़ा भ्याकेसन पे मनाना आना चाहिए, मस्त चिल गर्न चाहिए। ल यहाँहरूलाई चाहिँ एकदम रमाइलो लागेर आइज एकछिन हामी यहाँ फोटोसोटो खिचिन्छ अनि त्यसपछि हामी चाहिँ जाने। ल सल्लाहघारीमा ट्याक्क लाएर इन्डियाबाट आएको रहेछन् होइन, एकदम बस्न रमाइलो छ, भ्याकेसनमा आइयो भन्छन्, सही हो।
जाऊँ न म माथितिर।
र हामी चाहिँ अहिले यहाँ सल्लेरी यो ठाउँमा आएको छौँ होइन, अनि एकछिनमा चाहिँ यहाँ भ्लग बनाएर भ्याइयो। अब यहाँदेखि अगाडिको भ्लग चाहिँ म बनाउँदैन, अब सिधै म रानी महल पुगेपछि चाहिँ बनाउँछु है त। सो गाइज हेर्दै गर्नु होला, keep watching. Hello guys, welcome back. र हामी चाहिँ अहिले माथि तानसेनबाट आधा घन्टा जति चाहिँ राइड गरिसकेपछि हिँडिसकेपछि अहिले चाहिँ यहाँ माथि यति तोला हामी यो के अरे रानी महल चाहिँ आइपुगेका छौँ, देख्न सक्नुहुन्छ। यतातिर चाहिँ यस्तोहरू मान्छेहरू पनि हुनुहुन्छ टन्नै। र अब हामी चाहिँ रानी महल चाहिँ माथि चाहिँ गएर होइन यसो फोटोसोटो खिचिन्छ होइन यतिबाट हल्का। अनि हामी चाहिँ स्टे गर्ने भनेको यतै हो। हाम्रो उहाँ माथि चाहिँ हामीले बुक गरेको थियौँ, त्यो डाँडोमा छ है त्यो रिसोर्ट चाहिँ। अनि ऊ त्यो डाँडोमा चाहिँ गएर हामी आज बस्छौँ, यहीँ नै स्टे गर्छौँ। र भोलि चाहिँ हामी बिहान जान्छौँ। र अब हेरौँ यहाँ माथि चाहिँ कस्तो छ, मस्त देखाउँछु म चाहिँ, हेर्दै गर्नु होला। This is Rani Mahal. यो रानी महलको इतिहास के छ थाहा छ कि थाहा छैन? र मैले सुने अनुसार रानी महल भनेको राजाले होइन, पहिलाको यहाँको राजाले रानीको सम्झनामा बनाएको हो है यो चाहिँ। त्यही भएर यसलाई चाहिँ रानी महल भनिएको। र सक्नुहुन्छ यस्तो छ भ्यू चाहिँ। यता चाहिँ खोलो यता बगिरहेको छ, यो चाहिँ गण्डकी, काली गण्डकी नदी हो। र यहाँ चाहिँ माथि रानी महल यस्तो दामी छ, देख्न सक्नुहुन्छ। ओ my God. यहाँ टिकट काट्नुपर्छ है, टिकट काटाउ। 50 रुपिस होला। यहाँ चाहिँ टिकटिङ छ, टिकट काटेर है माथि जाने। ल यहाँ त ऱ्याफ्टिङ पनि हुन्छ, यहाँ देख्न सक्नुहुन्छ मस्त यहाँ ऱ्याफ्टिङहरू खेलाउनुहुन्छ। खतरा गहिरो है नदी त के हो। ल अहिले हामी यता ऱ्याफ्टिङ पनि खेलिन्छ, ठ्याक्क लाएर देख्न सक्नुहुन्छ भ्यू। Wow, finally we are here. र हामी चाहिँ अहिले आइसकेका छौँ करिब 2 घन्टाको बुटोलदेखि 2 घन्टाको यात्रापछि। र देख्न सक्नुहुन्छ रानी महल यस्तो छ। फाइनल्ली we are here. यस्तो दामी फुलहरू लगाएर होइन, दामी रहेछ। त्यही हो कि अब भित्र जाने भए भित्र जाने, माथि जाने, वरिपरि घुम्ने, फोटो सोटो खिच्ने भए खिच्ने। भित्र केही छैन, पोखरो छ, उहाँ गएर फोटो खिच्ने भए खिच्ने हो। केही छैन, खाली छ। उहाँ माथि त्यो झ्यालमा गएर फोटो खिच्ने, यहाँ यस्तो भ्यू निकालेर ट्याक्क लाएर यो मन्दिरको निकालेर फोटो खिच्ने। ल हेर्न सक्नुहुन्छ गाइस, बबाल छ ल ठाउँ चाहिँ। OMG ल। र अहिले चाहिँ हामी रानी महलभित्र छौँ। यहाँ चाहिँ भिडियो गर्न एलाउड, फेरि भिडियो गर्न चाहिँ मिल्दैन यहाँ चाहिँ, तर हामी चाहिँ आइरहेका छौँ। यहाँबाट चाहिँ ऊ छ क्या रानी महल, पुरानो पुरानो उहरू रहेछ क्या यहाँ, यस्तो यस्तो छ। के हो तपाईँ सिसी क्यामेरा, ए यहाँ सिसी क्यामेरा रहेछ, भयो खिच्न मिल्दैन भिडियो। हेलो गाइज, ल देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी ट्याक्क रानी महल यहाँनिर पारी देख्न सक्नुहुन्छ। Oh my god, what a view. र अहिले चाहिँ हामी चाहिँ यहाँ ट्याक्क लाएर यो नदीमा चाहिँ आएका छौँ होइन, खोलामा। अब यहाँ चाहिँ यसो खुट्टा पखालेर नुहाएर अनि हामी चाहिँ ट्याक्क लाएर माथिपट्टि डाँडामा चाहिँ रिसोर्ट छ ऊ टपमा होइन, त्यहाँ चाहिँ हामी चाहिँ जाँदैछौँ। र मजा आइरहेछ, रमाइलो भएको छ। के छ, कस्तो भयो, कस्तो लागिरहेको केटा? ल ए केटा, कस्तो फिल भयो भन् त ल,
अब खेल्नुपर्छ यहाँ पानी। अब पानी खेले होइन यहाँ डुबुल्की मारेपछि
के खेल्छस्? ओइ अब नुहाउने हो क्या भाइ यहाँ? ल यहाँ नुहाउँछन् यिनीहरूले रे, अब यसले नुहाउँछ। ओए के छ तेरो हालखबर? यो यसलाई चाहिँ साँपले सुँगेको छ, बाटोमा चाहिँ साँप भेटेको थियो, यसलाई चाहिँ त्यही भएर सुँगेको जस्तो भयो यो चाहिँ। अनि ल त्यही हो, अहिले हामी यहाँ ट्याक्क छौँ। ऊ यो पारीको बाटो छ नि, यो चाहिँ हाम्रो रिडी जाने बाटो रहेछ है। र यता चाहिँ यस्तो भ्यू छ, ल गाइस हेर्दै गर्नु होला। र अहिले चाहिँ यहाँ यता ठ्याक्क खोलामा चाहिँ अब पौडी खेल्न लागेको अवस्था छ। यति साँझमा त पौडी त के खेलिन्थ्यो र, एकैछिन नुहाउन लाऊ र तिमीहरूले।
क्यार्ने हो र यहाँ आएर Kali गण्डकीमा।
ओ my God, दामी। ल यताको भ्यू देख्न सक्नुहुन्छ, वाउ। आइज आइज, बिस्तारै आइज है, बिस्तारै। ल काली गण्डकीमा स्विमिङ भइरहेको यिनीहरूको। ओ भयो भयो, उँधो नजा, उँधो उँधो नजा, उँधो। हे गाइज, ल हामी चाहिँ अहिले ठ्याक्क लाएर यहाँ माथि भ्यू पोइन्टमा चाहिँ आइसकेका छौँ। अनि हामी तल रानी महलमा घुमेर भिडियो बनाएर यस्तो मजा गरेर भ्यू यहाँबाट देख्न सक्नुहुन्छ। हेर्नु न, रानी महल चाहिँ यहाँ तल छ होइन, यस्तो ठाउँमाथि होइन, यस्तो दामी भ्यू देखिन्छ यहाँबाट। तल चाहिँ खोला छ। र हामी चाहिँ अहिले यहाँ आएका छौँ यो माथि रानी महल रिसोर्ट भन्नेमा। र हाम्रो चाहिँ अब यहाँ व्यवस्था गरिदिँदै हुनुहुन्छ दाइले। यहाँ चाहिँ अब बाहिर आगो बालिदिनुहुन्छ। यहाँ चाहिँ हाम्रो टेन्ट लगाइदिन थाल्नु भएको छ। अब यहाँ टेन्ट सेन्ट लगाइदिनुहुन्छ अनि थकाइ लाहा अनि सामानहरू राखेर यसो रेस्ट पनि गरिन्छ। अनि खानासाना खाएर अब बाहिर चाहिँ यसो रमाइलो गरिन्छ। सेकुवाहरू बनाइदिन्छु भन्नुभयो, ट्याक्क लाएर अब एकदमै रमाइलो हुनेवाला छ होइन। धेरै दुःख त अब त्यस्तो खासै दुःख होइन होइन, तर बाटोबाट आइयो रमाइलो गर्दै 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 फाइनल्ली हामी चाहिँ अहिले यस्तो ठाउँमा आएका छौँ। ट्याक्क लाएर यहाँ मजाले बस्न मिल्ने यस्तो टेन्टहरू टक्क लगाइदिनु भएको जताततै बस्न मिल्छ। र तपाईँहरूलाई पनि यता आउनु पऱ्यो भने यो ठाउँमा चाहिँ आउनु होला। भ्यूको लागि हो भने चाहिँ यो चाहिँ बेस्ट छ है, किन भन्दा यहाँबाट ट्याक्क लाएर हेर्न सक्नुहुन्छ रानी महलको भ्यू खतरा देखिन्छ। र त्यही नै हो गाइज, हेर्नु होला।
गाइज अहिले चाहिँ फाइनल्ली हामी चाहिँ यहाँ अब सबै व्यवस्था भइसकेको छ। यता हाम्रो टेन्ट यहाँ रेडी छ। अब सबै हामी यहीँ सबै यहीँ सुत्ने हो होइन। देख्न सक्नुहुन्छ यहाँ चाहिँ टेन्ट छ, यतातिर चाहिँ हाम्रो रिजोर्ट भइहाल्यो। मस्त यहाँको भाइब्स देख्न सक्नुहुन्छ। ओ my God. र हाम्रो यहाँ चाहिँ आगो बलिरहेछ होइन। यता चाहिँ आगोको व्यवस्था मस्त भयो। अब यहाँ सेकुवा पनि ल्याइदिनुहुन्छ। हामीले चाहिँ अब सेकुवा पोलेर सेकुवा खाने हो। त्यसपछि अब मजाले बस्ने। यहाँ म्युजिक सिस्टम पनि छ। मैले म्युजिक चाहिँ अफ गरेको छु किन भन्दा अब यो कपिराइटहरू लाग्छ होला सायद, त्यही भएर मैले अफ गरेको छु। र हेर्न सक्नुहुन्छ यतातिरको भाइब्स। ओ my God, यस्तो दामी छ भ्यू होइन। र यहाँ हाम्रो ठ्याक्क तलपट्टि हाम्रो देख्न सक्नुहुन्छ रानी महल यहाँ तल रहेको छ। ओ ल, र हामीले चाहिँ अब यहाँ ट्याक्क लाएर अब पहिला सुरुमा चाहिँ सेकुवा खाने, अनि त्यसपछि चाहिँ हामीले खानासाना खाने, अनि मजाले गीत बजाउने, रमाइलो गर्ने, अनि चाहिँ बस्ने। अब हाम्रो आजको प्लान चाहिँ यति नै हुन्छ। र भोलि बिहान चाहिँ हामी उठेर फेरि फर्किनेछौँ। अब म फर्किँदाखेरिको भ्लग बनाउन भोलि बिहानसम्मको चाहिँ बनाउने छु। गाइज हेर्नु होला हामी यहाँ छौँ। यतातिर हाम्रो अरू अरू ग्रुपहरू पनि छ होइन, 8-10 वटा ग्रुप बस्नु भएको रहेछ। मजा आएको छ है। यो भ्यू चाहिँ मवाल लाग्यो, यो ठाउँ चाहिँ एकदम मस्त लाग्यो। ल म अब यिनीहरूलाई चाहिँ रिभ्यू सोध्छु है कस्तो लागिरहेछ। ल कस्तो लाग्यो बाबु भन् त? How was the feeling?
दामी छ,
इन्टरभ्यूलाई लिइरहेको मैले होइन, बोल्न बोल, शब्द केही शब्दमा बयान गर।
एकदमै राम्रो रमणीय ठाउँ रहेछ।
र हामी रिफ्रेसमेन्टको लागि चाहिँ आएको, एकदम ठाउँ बेस्ट।
एकदम रिफ्रेसमेन्टको लागि चाहिँ एकदम राम्रो ठाउँ रहेछ यो।
ल ल यता अर्को छ, के छ बाबु तेरो हालखबर? आवाज कस्तो भइरहेछ?
I am fine and feeling also very
होइन यो जाने हो नि, अनि राम्रोसँग कस्तो फिल भइरहेछ?
so good होइन, मजा छ, रमाइलो छ घुम्न आउनु।
ल ल ठिक छ। ल अब यता म्युजिक छ, यता हाम्रो अर्को भाइ बोलिरह। ल यहाँ हाम्रो चाहिँ टक्क बार्बिक्यू हुने तयारीमा छ। यतातिर म्युजिक छ, म चाहिँ हल्का म्युजिक देखाएको छैन। यहाँ चाहिँ हाम्रो आइसकेको छ चिकन चाहिँ होइन। र अब हाम्रो चिकन देखाउँछु है म तपाईँलाई। अब अर्को हाम्रो अर्को पोर्क पनि आउँदैछ, यो थोरै भयो, अर्को आउँदैछ है। ल गाइज, अब हाम्रो चाहिँ यहाँ देख्न सक्नुहुन्छ यता पोर्क छ, यता चाहिँ हाम्रो चिकन ट्याक्क चटनी सटनी ल्याइदिनु भयो।
कुन हो दाइ चिकन? कुन हो चिकन?
यो उ त्यहाँ हाल्न माथि सर मिलाएर।
यो हो पोर्क पनि ल्याउने
ल यहाँ चाहिँ अब मिलाउँदैछ, अहिले एकैचोटि होइन कि यसलाई ढाक्दैन
फोहोरो पर्ला क्या त्यहाँ,
पर्दैन। ल मस्त यहाँ चाहिँ अब खाना रेडी छ नि।
अन्त अलिअलि फोहोरो खाने पचाउँदै
यता आगो पुरा भइरह, त्यहाँ वरिपरि राख्दै कि त्यहाँ भुर्कोमा होइन यार, यता साइडमा राख्न,
भुर्कोमा होइन कि यता जले ठाउँ
यता उसमा राख्न।
भुर्कामा राखेको छ यार।
यहाँ राखौँ।
ए भाइ तिमीले यार पहिलेचोटि
ल ल यता यहाँ हुँदैछ हाम्रो। ल हाम्रो चाहिँ यो फर्स्ट लट चाहिँ सेकुवा चाहिँ रेडी भयो है त। ल एकचोटि चाहिँ खाएर हेरौँ कस्तो छ, ट्राई गरौँ है त।
कस्तो छ
नाइस, अझै पाकेको छैन क्या, अझै राम्रोसँग पाकेको छ क्या। ल दामी छ। अब यस्तै हाम्रो अब यता अहिले फेरि तयार हुँदैछ, मस्त बनाउने खाने रातभरि। ल गाइस हेर्दै गर्नु होला है त।
डढो डढो भाइ, डढो डढो डढो, ब्याक गर ब्याक गर।
पछाडि गर, ब्याक गर त्यसलाई, नाच न। हेलो गाइज, ल हाम्रो यो भ्लग चाहिँ इन्ड गर्ने बेला आइसकेको छ। र अहिले चाहिँ हाम्रो आगो पनि सकियो र हामीले भात पनि खाइसक्यौँ, खाना पनि भर्खर खाना खाएर भ्याइसकेको छौँ। र आजको भ्लग ओभरअलमा राम्रो भयो होइन, एक्सपिरियन्स राम्रो भयो, नयाँ एक्सपिरियन्स एकदमै राम्रो भयो। एन्ड त्यही हो। ल भिडियो कस्तो लाग्यो हेरिदिएकोमा चाहिँ सबैजनालाई चाहिँ thank you so much. र तपाईँहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। र त्यही नै हो guys, thank you so much for watching.